उदयपुरको बेलका नगरपालिका 8 स्थित डुम्रीबोटे लाउरे खोज भन्ने स्थानबाट सप्तकोशी नदी बस्तीतिर पसेको छ। 2 सातादेखि बाढी रोक्ने प्रयास गरे पनि बुधबार बिहान करिब 4 बजे सप्तकोसी नदीको पानीले बाँध फुटाएर बस्तीमा प्रवेश गरेको हो। बाढी रोक्न नगरपालिकाको तर्फबाट प्रयास भए पनि कोशीमा पानीको बहाव बढेसँगै आएको बाढीले नियन्त्रणका लागि निर्माण गरेको बाँधलाई फुटाएपछि बेलका नगरपालिकाका दर्जनौं बस्ती, हजारौं परिवार जोखिममा परेका छन्। स्थानीयवासीका अनुसार 2045 सालदेखि कोशी पूर्वतिरबाट बग्न थालेपछि पश्चिमतर्फ बस्ती बसेको थियो, तर बुधबार कोशी नदीले कटान गरेर पश्चिमतर्फ बग्न थालेपछि स्थानीयले बस्ती नै छोडेर हिँड्न सुरु गरेका छन्।
गर्दा पनि सकिएन, हरेक ताल गर्दा जेसिबी ट्र्याक्टर लगाएर मान्छेले गर्दा पनि सकिएन। अब लगभग एक महिना जस्तो भइसक्यो। आज 4 बजी जस्तो राति कोसी फुटेको, मान्छे बाबारे भागेको भागेको छ। भागेर पनि ट्र्याक्टर पनि नपाउनु, त्यो बोक्नु ओसार्ने ट्र्याक्टर पनि नभेटिने। अनि मान्छे केटाकेटी चाहिँ बुढाबुढी चाहिँ भगाइराखेको छ। अनि अरू चाहिँ छन् वस्तुभाउहरू छ, केटाकेटी बुढाबुढीले मात्रै भगाएको छ।
क्षति हजुर अब यहाँको यतिसम्ममा पर्ने सबै तरिसके, अब डाँडा डाँडाकोहरू बाँकी रहेछ, अब यिनीहरू पनि अब जान्छु भनिरहेछ होइन। यो डाँडामा जति पर्नेहरू यिनीहरू पनि अब जानु पऱ्यो, जान त जानु पऱ्यो भनिरहेछ। अब तपाईँ त के सुझाव सल्लाहहरू केही सुनेको छुइनँ। अब भत्केको अब थुन्दै गर्दै आएको छ। अब पानी बढिरहँदा अब थुनेर साध्यै हुँदैन कि नेपाल सरकारले सक्दै सक्दैन, इन्डियाको सरकारले हेरिदिनु पर्ने हो। अब इन्डियाको सरकारले हेरिदिने भन्छ, त्यो अब समस्या चाहिँ सम्झौता छ भन्छ होइन। त्यही सम्झौताले गर्दाखेरि यहाँ पीडित परिरहेछ यो कोशी टप्पुको होइन। किनभने इन्डियाको सरकारले हेऱ्यो भने त यो पुरा यहाँदेखि वहीँसम्म घेराबेरा हुन्छ, मजाले हुन्छ, तर त्यस्तो अवस्था केही हामीले गरेको छैन यो टप्पुवासीलाई। हामी चाहिँ विगत जोखिम समस्यामा छौँ हामी।
बेलका नगरपालिकाका मेयर अशोक कार्कीका अनुसार अहिले बेलकाका करिब 20,000 स्थानीय डुबानको जोखिममा रहेका छन्। डुबानको जोखिममा रहेका स्थानीयलाई सुरक्षित स्थानमा लैजान थालिएको उनले बताए। डुम्रीबोटे लाउरे खोजबाट पसेको कोशीको बाढीले सिसौलीघाट, धौरी टप्पु, चिलिमे, एबिसी, श्रीलङ्का टापु, भागलपुर, रामनगरका स्थानीय प्रभावित भएको मेयर कार्कीले जानकारी दिए।
र हामी 1 महिना 17 दिन हिजोसम्म निरन्तर हाम्रो स्रोत साधन प्रयोग गरेर कोशी बाँध्ने काम गरिरह्यौँ। तर अब के के लाग्छ र दैवको खेल भन्छन्, अब कोशी कि सबभन्दा नेपालै ठुलो नदी भएकाले अब केही लागेन। र आज बिहान लगभग 2:45 बजीतिर नदी फुट्यो। त्यो फुट्दै गर्दा बेलुकाको वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर 3, वडा नम्बर 2 र 1लाई प्रभावित गर्छ। र जसभित्र हाम्रो चाहिँ धौरीदेखि लिएर एकता बस्तीदेखि लिएर दुर्गा मन्दिरदेखि लिएर एबिसी हुँदै तल चाहिँ नि हाम्रो 2को नारायण नगर, रामनगर हुँदै तल चाहिँ नि लालभित्ती हुँदै के अरे भागलपुर पुनर्सम्मको एरियालाई प्रभावित पारेको छ। यसको लागि हामी बिहानदेखि नै लागेका छौँ र अहिले हामीले बिहान 7 बजीसम्म त ट्र्याक्टरबाट पनि धेरै मान्छेहरू ओसार्यौँ र अहिले ट्र्याक्टर जाने अवस्था रोकिएको छ। पानी बहाव बढिसकेपछि अहिले चाहिँ जिल्ला विपदको टिम सिडिओ साहबको नेतृत्वमा सुरक्षाको टिमै सबै आएको छ र त्यसरी चाहिँ हाम्रो उसबाट चाहिँ पकलीबाट पनि डिआई साहबले त्यहाँको प्राविधिक टिम पठाइनु भएको छ र दुईवटा बोट पानी बोट पठाएकाले त्यसमार्फत हामीले धेरै मान्छे अहिले ओसार्ने काम गरिरहेका छौँ। र हामीले अहिले यहाँका यो पीडित मान्छेहरूलाई खाली जग्गा विद्यालय, यो चाहिँ हाम्रो खसी केन्द्र 4वटा भवन छ, खाली भवनहरू सार्वजनिक भवनहरूमा हामीले उहाँहरूलाई राख्ने व्यवस्था गर्ने।
कोशीको बाढी पस्दा बेलका 1, 2, 3, 8 र 9 वडाको धौरी टप्पु, श्रीलङ्का टापु, भागलपुर, गरैया, तपेश्वरी लगायतका बस्ती र छिमेकी जिल्ला सप्तरीको सप्तकोशी र कञ्चनरूप र बराह क्षेत्र नगरपालिकामा समेत क्षति पुग्ने खतरा रहेको छ। जोखिममा परेका गाउँका स्थानीयहरूलाई सुरक्षित स्थानको खोजी गर्दै आफ्नो घरमा लत्ता कपडा चौपायाहरू लिएर निस्किएका छन्। प्रभावित स्थानीयहरूलाई सुरक्षित गराउन नगरपालिका लागि परेको उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले बताएका छन्।
4 बजे करिबमा यो कोशीको बहाव फुटेर पुरानो धारतिर फर्केको छन् बिहानैदेखि डुम्रेकोटमा। त्यसले गर्दा बेलका नगरपालिकाको 8, 9 र 1, 2, 3 वडा 5वटा वडा तत्काल चाहिँ प्रभावित हुने देखियो। र यति मात्रै होइन, यो पुरानो धारतिर आइसके पछाडि सुनसरी र सप्तरी जिल्लाको पनि बस्तीहरू बसिरहेछन् यो उकासी जग्गामा। सुनसरी र सप्तरी जिल्ला पनि प्रभावित बन्नु पर्ने भएको हुनाले सुनसरी र सप्तरी जिल्लाको प्रमुख जिल्ला अधिकारीले पनि यो सम्बन्धमा केही गरिसकेका छन्। र अहिले यो 5वटा बस वडामा चाहिँ पानी पस्नु सुरु भइसकेको हुँदा करिब करिब अहिले यहाँको नेपाल प्रहरी, एपिएफ र स्थानीय तह सबैजना मिलेर उद्धार कार्यमा लागिरहेको छ। करिब करिब 1500 घर चाहिँ तत्काल चाहिँ प्रभावित हुने देखिन्छ। त्यसको लागि अहिले तत्काल चाहिँ पसिरहेको एरियामा तत्काल चाहिँ सबैलाई उकासी एरियाहरूमा बस्ने सचेत गराउने र सबैलाई तत्काल उद्धार कार्यमा सुरक्षा निकायहरू लागिरहेछन्। र यति मात्रै होइन, अहिले वेदर अलिकति क्लियर भएको हुनाले अहिले पानीको बहाव अहिले पनि छ, तथापि थप हुनको लागि तत्काल कोशीको ढोका अझै खोलिदिने हो भने, अझै ढोकाको सङ्ख्या खोलिदिने हो भने पानीको बहाव कम हुन्थ्यो भन्ने लागेर अहिले सुनसरीको पूर्व जिल्ला अधिकारीसँग पनि समन्वय गरेर ढोका सङ्ख्या चाहिँ बढाउन, खोल्ने सङ्ख्या चाहिँ बढाउन चाहिँ समन्वय गरिरहेको छ।
सप्तकोशी नदीले केही दिनबाट दैनिक करिब करिब 3 देखि 5 मिटरसम्म कटान गरिरहेको थियो। उता उदयपुरको बेलका नगरपालिकाका विभिन्न वडा भने डुबान कायमै रहेकोले मानिसहरूलाई उद्धारको काम भइरहेको बताइएको छ। डुबान क्षेत्रमा टायरको ट्युब, मोटरबोटको सहायताले उद्धार गरिएको बताइएको छ। बेलकाका 2000 घरका करिब 20,000 स्थानीय जोखिममा परेका छन्।